ल हेर्नुहोस् के हो यति धेरै मान्छे त्यसका बाजे आमा।
यो देशको माटोले बोलाएको कि र कसैले बोलाएको यत्रो।
ल ल ल
हो छातीभरि देश बोकी पाखुरामा विश्वास बोकी अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
Next song. Previous song. Previous song.
Sorry, सम्पूर्ण दर्शक महानुभावमा पुनः दोस्रो भिडियोमा स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ यो बहुभाषिक पाठशालाको ठिक अगाडिपट्टिको यो ड्रेन निर्माण कार्यको यो श्रमदानमा। भर्खरै मात्रै मेयर साहबको ब्रिफिङ सकिएको छ दर्शकवृन्द, र आज अत्यन्तै ठुलो जनसहभागिता श्रमदाताहरूको रहेको छ भनेदेखि आज काम पनि निकै नै ठुलो छ र यो कामलाई सक्नको निमित्त, फत्ते बनाउनको निमित्त यति बेला धरानका विभिन्न ठाउँहरूबाट चाहिँ श्रमदाताहरूको उपस्थिति भएको छ दर्शक महानुभाव। र आजको दिनमा श्रमदाताहरूको लाम लस्कर हेर्दै गर्दाखेरि दुनिया छक्क पर्ने यति बेला देखिरहेको छु दर्शक महानुभाव। मेयर हर्क साम्पाङले स्टोनबाजी गर्छ भन्नेहरूको लागि चाहिँ नि यति बेला यो दरिलो झापटको रूपमा यो दृश्य हुन सक्छ दर्शकवृन्द। र 100 फिटभन्दा लामो, लगभग यो टेक्निकल हिसाबमा मलाई त्यति ज्ञान भएन, तर निकै लामो ड्रेनको चाहिँ नि आज ढलाइ गर्नुपर्नेछ। र आज साँच्चैकै भन्ने हो भनेदेखि श्रमदाताहरूलाई यो जुन चाहिँ श्रमदाता श्रमदान मार्ग भनेर पनि मेयर साहबले नामाकरण गर्ने भनिएको छ र यो बाटोमा अट्न सक्ने स्थिति मैले देखिरहेको छैन श्रमदाताहरूलाई, र काम सुरुवात पनि भइसकेको छ। सायद मलाई लाग्छ एकैछिनमा यो काम यहाँ सकिनेवाला छ भनेदेखि यति बेला यो चाहिँ नि तारा सुब्बा स्मृति पार्कमा पनि यति बेला खाजा खानु जानुहुने जति पनि श्रमदाताहरू छ त्यहाँ पनि हामी देख्दैछौँ भनेदेखि यहाँ काम नभएर यति बेला सबैजना अलमल्ल परिराखेको र काम गर्ने स्थानतर्फ चाहिँ उहाँहरू गइराखेको पनि यति बेला हामी अगाडि देख्न सक्छौँ दर्शक महानुभाव। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला झिक्नुपर्ने हो। ल ओके ओके, झिक्नुहोस् झिक्नुहोस्।
लड्नु होला नि तपाईँ।
हो, लडिँदैन लडिँदैन। ल आजको दिनमा अत्यन्तै ठुलो श्रमदाताहरूको जनसहभागितामा यो गोलघरको अगाडिपट्टिको ड्रेनको काम निर्माण गर्ने काम सम्पन्न हुँदैछ। त्यसको लागि विभिन्न ठाउँबाट चाहिँ धरानी जनताहरू चाहिँ नि ल सम्पूर्ण दर्शक महानुभाव, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरू लाइन बसेर चाहिँ यति बेला काममा सरिक भइसक्नु भएको छ। ओहो, ल हेर्नुहोस् त दर्शकबिन, आमामामा, आजको दिनमा ल साथीहरू, सम्पूर्ण दर्शक महानुभाव, यति बेला यहाँ एउटा मेसिन चलिरहेको छ। एउटा मेसिन मिक्सर यहाँ चलिरहेको छ भनेदेखि अर्को मेसिन माथि चलिरहेको छ। तपाईँहरूलाई म देखाउन जाँदैछु। पानी आयो, पानी पानी, हात काट्न सक्छ, पानी आयो।
यो त मन पर्यो होला नि त, मन पर्नु पर्ने होइन र? हो, एउटा तपाईँ चाहिँ विज्ञ अथवा तपाईँ चाहिँ राजनीतिक पृष्ठभूमिमा धेरै तपाईँ चाहिँ स्ट्रगल गरिसक्नु भएको व्यक्तिहरूले पनि तपाईँ चाहिँ के भन्नुहुन्छ भनेदेखि तिमीहरूको मेयर अरे, ए तिमीहरूको मेयर चाहिँ को हो त होइन? फेरि त्यही व्यक्तिहरू म देख्छु अफिसमा आएर साइन गरिरहेको हुन्छ है, साइन गर्नु आइरहेको हुन्छ। लास्टमा त मेयर त सबैको रहेछ त, व्यक्तिगत मेयर हुन्छ र तिमीहरूको मेयर अरे हामीलाई चाहिँ तपाईँ श्रमदातालाई चाहिँ ल हेर्नु त, हामी तपाईँ चाहिँ एउटा घरमा खानु नपाएर चाहिँ तपाईँ चाहिँ आज यहाँ मासु भात पाकेछ त्यो खान आएको हो होइन? एउटा मेरो उदाहरण दिन्छु, ज्ञानु चामलिङ भनेको मान्छे तपाईँ चाहिँ हिजोको दिनमा 17 साल इन्डियन आर्मीमा, 5.5 साल तपाईँको दुबई युएस नेभीमा बसेर म आएको मान्छे, मलाई तपाईँ चाहिँ एक छाक खानुलाई के अरे मासु भात खानुलाई अपुग होला र त्यो खान आएको र एउटा भोगटे जस्तो व्यक्ति तपाईँ चाहिँ के अरे मासु भात खाएछ, बेलुका तपाईँ चाहिँ चिठीको लिफाफामा 1000 पैसा ल्याएछ, आइजा बरु त भोगटेहरू म चाहिँ दिन्छु, दिनभरि काम लगाएर 1000 पैसामा होइन म 1500 दिन्छु त्यो भोगटेहरूलाई चाहिँ चिठीको लिफाफाभित्र लाएर होइन। तर त्यो खालको एउटा तपाईँ चाहिँ जसले राम्रो काम गर्नुभएको छ, राम्रो काम गर्ने व्यक्तिलाई अनि तपाईँ चाहिँ जो श्रमदाता मनका धनीहरूलाई चाहिँ तपाईँ चाहिँ मनोबल घटाउने खालको कहिले पनि त्यो खालको शैली अथवा त्यो खालको बोलीहरू नगर्नु होला। तर एउटा विरोधी नभइकन पनि तपाईँ चाहिँ अलिकति किनभने काम गर्नुको लागि हामीलाई अलिक गाह्रै हुँदो
यहाँ के भइरहेछ? के हो यो? यति धेरै मान्छे के हो? के हो यो यति धेरै मान्छे? यता हेरौँ है, यति धेरै मान्छे को हो यो? के हो?
मान्छे धेरै छन् होइन त?
एकदमै मान्छे धेरै। यो धरानको विकासको लागि यति धेरै मान्छे धेरै। आऊ आऊ विरोधीहरू पनि आऊ, यता यता ढुङ्गा बोक्नलाई यहाँ यो ए बालुवा र गिटी बोक्न पनि आऊ है विरोधीहरू।
व्यवहार मन पर्दैन आफ्नो ठाउँमा छ, पिता हुनुहुन्छ
यो भित्रैबाट निस्किएको तपाईँको आवाज हो यो, होइन? के बनावटी हो यो?
भित्रीदेखि मात्रै नरहेछ तर पैतालादेखि शीर्षमा उठिगएको यो होइन होइन, एकदमै एकदमै।
नक्कल गर्नु भएको त होइन, नाटक गर्नु भएको होइन यो?
ल हेर्नुहोस् यहाँ
के भन्न चाहनुहुन्छ तपाईँ यो देख यो माहौलबाट?
यो माहौलबाट चाहिँ एकदमै हाम्रो हर्क साम्पाङ मेयरज्यूको विरोधीहरूलाई सुनाउन चाहन्छु। विरोध मात्रै गर्ने होइन, झन्डा मात्रै बोकेर हिँड्दैन, काम पनि गरेर देखाउनु पर्यो। हाम्रो मेयर साहबले हेर्नुहोस् यहाँनिर मेयर साहब हर्क साम्पाङ आएदेखिको अहिले सबै यो खोला नालाहरूदेखि लिएर बाटोघाटोहरू एकदमै बन्दैछ। अझै पनि 10 वर्ष खानु हो भने यो धरान 10 वर्षभित्रमा चकित हुन्छ, एकदमै रमाइलो हुन्छ र राम्रो हुन्छ। हाम्रो देश बन्नेछ, हाम्रो धरान बन्नेछ। अहिले पनि माहौल हेर्नुहोस्, यहाँ कति धेरै माहौल छन्। प्रत्येक दिन हामी यति धेरै श्रमदान गर्न आउँछौँ र श्रमदान गर्न आइरहेको छ। हाम्रो हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्न आइरहेको छ। ल हेर्नुहोस् के हो यो, के हो?
के हो यो भनेर एकचोटि भन्नु।
ल हेर्नुहोस् के हो, यति धेरै मान्छे त्यसका बाजे आमा ल के हो हेरौँ त, आँखा टेढो पारेर।
हुन्छ, thank you so much. यति बेला हामीसँग हुनुहुन्थ्यो सूर्य राई। यति बेला साँच्चीकै यो के हो, साँच्चीकै यो के हो?
के हो यो?
त्यो भएकोले गर्दा यस्तै क्राउड हामी पहिलो कोकाको पाइपदेखि नै तपाईँ चाहिँ यसरी नै हामीले काम गर्दै आएकोले नै हामीले वर्ल्ड रेकर्डमा तपाईँ चाहिँ हामीले लेखिसकेको छौँ। त्यो वर्ल्ड रेकर्ड देख्दै गर्दा जनप्रतिनिधि हाम्रो जो श्रम मागहरू हुन्छ, हर्क साम्पाङजी मात्रै होइन, हर्क साम्पाङजी मात्रै होइन, हामी सबै जनता
हामी प्रत्यक्ष प्रसारणमा छौँ। के हो यो? के हो?
प्रत्यक्ष प्रसारणमा यति बेला हामी छौँ।
जनता के गर्न चाहन्छ अब? जनता के गर्न चाहन्छ? के हो यो? हामी प्रत्यक्ष प्रसारणमा छौँ, प्रत्यक्ष छौँ। प्रत्येक दिन जनता के भन्न चाहन्छ? के हो यो? आउनु, काम गर्नु, ढुङ्गा बोक्नु।
पक्कै पनि, पक्कै पनि। दर्शक महानुभाव, यति बेला तपाईँ कहाँबाट आउनुभएको हजुर?
म पर्वतबाट।
परिवारबाट। योभन्दा अघिल्लो साल 2 वर्ष अगाडि पनि आउनु भएको थियो, आज श्रमदानमा ठ्याक्कै आउनु भएको छ।
हजुर, म 2 वर्ष अगाडि आएको थिएँ।
तपाईँको परिचय दिनुहोस् न।
हजुर, म डाक्टर लक्ष्मण पुरी, म एउटा प्राकृतिक चिकित्सक हो
हजुर, प्राकृतिक चिकित्सक हुनुहुन्छ।
र म यो प्राकृतिक चिकित्सा सम्बन्धी यो अभियानको दौरानमा अहिले पूर्वतिर कोशी, अब 1 नम्बर प्रदेश अथवा कोशी प्रदेश के भन्दाखेरि हुन्छ, साथीहरूले गाह्रो मान्छन् फेरि है।
कस्तो लागिरहेछ यो चाहिँ आज यो श्रमदान?
अब यो त चाहिँ तपाईँको एउटा अद्भुतै छ र वास्तवमा अब नेपाली जनताले बिस्तारै महसुस
मान्छे कहाँबाट आयो?
गर्दैछन् यो देशलाई,
हामी प्रत्यक्ष छौँ।
यो देशको चाहिँ प्रकृति संरक्षण अनि श्रमदान केन्द्रित उत्पादन अनि त्यसपछि पार्टी केन्द्रित नभएर जनकेन्द्रित लोकतन्त्र।
एकछिन है, यहाँ
आउँदैछौ,
देश विकास गर्न आओ,
देशलाई बचाउनु आऊ।
यो देश बनाउने भनेको नै हर्कबहादुर, हर्कबहादुर।
अर्को अर्को बात,
यो देशको तपाईँ चाहिँ क्रान्ति, विकासको क्रान्ति नै हर्कबहादुर, हर्कबहादुर।
अर्को बात, के हो यो?
जसले जे भनोस्, जसले जे भनोस्,
तपाईँहरूमा आइराखेको यो उत्साह, यो नाटकीय हो कि बनावटी हो कि भित्रैबाट आएको हो?
एकदम भित्रदेखि यो देश बनाउने तपाईँ चाहिँ 3 साल भइसक्यो हामीले तपाईँ चाहिँ यो यहाँको अहिले क्राउड मात्रै होइन, पहिलो कोकाको पाइपको पनि तपाईँ चाहिँ 2500सम्म भेला भएर हामी तपाईँ चाहिँ यसरी नै पाइप तानेर तपाईँ चाहिँ हामीले वर्ल्ड रेकर्डमा तपाईँ चाहिँ लेखिसकेको छौँ त।
यो
तर त्यो वर्ल्ड रेकर्डमा लेख्दै गर्दा हामी दुईजनाको मात्रै अनि यो श्रमदाताको मात्रै नाम छैन, 3 करोड जनताको, 3 करोड जनता नेपालीको लागि हामीले नाम राखेको छौँ।
सबैको नाटक गरेको स्वर निस्किँदैन, नाटक गरेको स्वर निस्किँदैन,
भनेदेखि हामीले काम गर्दै गर्दाखेरि
निस्किँदैन।
बिस्तारै खुसखुसे हुन्छ। यो एकदमै भित्री मनदेखि निस्केको यो खस्रो।
चिप्लो हुन्छ, चिप्लो हुन्छ बोली।
के हो यो?
के हो यो? के हो?
स्टप!
उता के हो यो? यो के हो? के हो?
यता तलबाट
आउँदैछौ लाइन चाहिँ।
हाम्रो त फेरि काममा मात्रै आऊ भन्छ, तैँले त्यो ढुङ्गा हान्नु सिकाउनुहुन्न, उहाँले बोक्नु सिकाउनुहुन्छ होइन। त्यो भएकोले गर्दाखेरि आओ भन्दा हाम्रो तपाईँ चाहिँ एउटा आन्दोलनमा त आऊ हुँदैन, विकासको लागि काम गर्नुको लागि आऊ भन्छ।
आऊ, विकासको लागि आऊ। ढुङ्गा हान्नु आऊ होइन, ढुङ्गा हान्नु पर्दैन, झगडा गर्नु पर्दैन, ढुङ्गा बोक्नु आऊ।
ढुङ्गा बोक्न आऊ।
यहाँ के पो यो तगारीमा यो मसला बोक्नु आऊ, बालुवा बोक्नु आऊ, गिटी बोक्नु आऊ, आऊ सबै
ए भाइ भाइहरू
मनभित्रबाट
एकदम मनभित्रबाट निस्केको आवाज हो।
एकदम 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 एकदम
नेपाली जनताले अब बुझ्यौँ न भने
यो मनैभित्रबाट निस्किएको खुसीको आक्रोश यति बेला पोखिराख्नु भएको छ दर्शक महानुभाव।
विकास गर्नुपर्छ, विकास।
यो तपाईँको चाहिँ नि यो कालो
मनभित्रबाट निस्किएको खुसीलाई
जोस जागर प्रत्येक दिन बढेको बढेकै छ आवाज।
यो कालो भनेको हामीले यो नाटक ड्रामा गरेको होइन के, देशको माटो, देशको माटो।
यो विकास देखेर, विकास देखेर जोस जागर बढेको बढेको छ। मान्छे बुढो हुँदै जान्छ, मेरो चाहिँ जोस जागर बढेको बढेको छ। यो विकास हेरेर एकदमै खुसी छौँ।
फेरि पनि कोही साथीहरूले के भन्नुहुन्छ भनेदेखि हर्क साम्पाङले बोलायो तिमीहरूलाई भनेर भन्नुहुन्छ। हर्क साम्पाङले बोलाएको होइन हामीलाई, होइन।
यो देशले बोलाएको, यो देशले बोलाएको, यो देशको माटोले बोलाएको, यो देशको माटोले बोलाउँछ हामीलाई सधैँ, र यो देशको भनौँ न जन्मभूमिले हामीलाई सधैँ बोलाउँछ। विकास गर श्रमदाता हो, आऊ विकासको तपाईँ चाहिँ लहरको लागि एउटा माध्यम मार्गदर्शन देखाउने एउटा नगरपिता श्रम महागुरु हर्क साम्पाङजी हो। उहाँलाई साथ दे तिमीहरूले भनेर हामीलाई यो देशले बोलाएको, यो देशको माटोले बोलाएको कि र कसैले बोलाएको यत्रो क्राउडलाई हामीलाई यो देशले बोलाएको। ल
Thank you so much, धेरै धेरै धन्यवाद। यति बेला युवाहरूको जोस, एउटा जागर, त्यो हौसला यति बेला मनैभित्रबाट चाहिँ खुसीको एउटा आक्रोशित मोडमा चाहिँ यति बेला निस्किराखेको अवस्था छ, कराइराख्नु भएको छ। हामी अलिकति अगाडि जान्छौँ र यहाँनिर सहज हिसाबमा हिँड्न सक्ने स्थिति पनि छैन, किनभने यसरी उहाँहरूले चाहिँ नि यो गिटी बालुवालाई चाहिँ नि लाइन लागेर चाहिँ बोकिराख्नु भएको छ लाइनमा। र यति बेला मेयर साहब अगाडिपट्टि हामी देख्दैछौँ, उहाँ आफै पनि काममा सरिक भइराख्नु भएको छ। दर्शक महानुभाव, माथिबाट छ दर्शक महानुभाव, माथि पनि गएर तपाईँहरूलाई म देखाउने नै छु। मेयर साहब काम गरिराख्नु भएको छ। यहाँ एउटा मेसिन छ, एउटा तलतिर मेसिन छ। आज यो बाटोले थाम्न सक्ने स्थिति श्रमदाताहरूलाई छैन। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ जोस जागरले यति बेला सीमा नागेको छ श्रमदाताहरूको। दर्शक महानुभाव, हामी अगाडि जाँदैछौँ। ल है, ल है, ल है, ल है, ल है। दर्शक महानुभाव,
गर्मी भयो धरान,
दर्शक महानुभाव, यति बेला
ओहो, कहाँ अनुहारमै टाँसेको
त्यो बोराहरू चाहिँ यता ल्याउन
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला माथिबाट चाहिँ नि ढलाइ भएर निकै वरसम्म आइसकेको छ भन्ने कुरा यसरी तलबाट चाहिँ
सेटिङ गर्दै।
यहाँबाट सुरु गरिएको छ। विशेष गरेर चाहिँ यसरी सिधै माथि लाने कुरा यति बेला रहेको छ। र मलाई लाग्दैछ यहाँ काम नभएर कामको चाहिँ नि नपुगेर सायद हुनसक्छ। यति बेला बसिराख्नु भएको छ। समीरजी नमस्कार।
हजुर नमस्ते।
आज जनसहभागिता अत्यन्तै ठुलो छ होइन, के हो यो खास चाहिँ?
पक्कै पनि एकदम
यो बजार एरिया भएर हो कि अथवा जति पनि मेयर साहबको अगेन्स्टमा बोल्नेहरूले बोलिराखेका हुन्छ नि, उहाँहरूलाई काम देखाउनको लागि अथवा यो काम गरेर चाहिँ देखाउनको लागि हो के हो यो खास चाहिँ अलिकति?
होइन, स्टन्टबाजी गर्नेहरूले के गर्छ, गफ दिन्छ होइन, कामको बिनाको गफ भनेर भन्छ। अब यहाँ अहिले के देख्छु मैले तपाईँलाई भन्न चाहन्छु भने एउटा ठुलो सभा, आम सभा राख्ने, हजारौँ मान्छे बटुल्ने ल्याउने होइन, अनि ठुला ठुला नेता ल्याएर ठुला ठुला गफ दिने।
हजुर
एक दिन आउँछ मान्छे, दोस्रो दिन फेरि बोलाउने अर्को ठाउँमा, ती छेउमै, त्यहाँ आउनु होला ठाउँ सारेर क्या, त्यहाँ आउला अलिक कम्ती आउला, चौथो तेस्रो चौथोदेखि त तपाईँको मान्छे त आउँदैन, किन त गफले त परिवर्तन हुँदैन, के हुँदैन।
हजुर
तर यहाँ चाहिँ के भएको छ भन्दा काम भएको छ क्या। यहाँ चाहिँ यहाँ भेला भइसकेपछि, यहाँनिर आइसकेपछि प्रतिफल प्राप्त भएको छ, जनताले प्रत्यक्ष रूपमा परिवर्तन यसको प्रतिफल देखेका छन्।
हजुर
यो 158 मिटरको के अरे ड्रेन बनाउनुको लागि यदि ठेकदारलाई दिने भने 4 दिन 5 दिन बनाउँछ त, बनाउँदैन नि त।
यो त तपाईँको कस्तो भने महिनौ 3-4 महिना लाग्छ, लाखौँ लाख 30-40 लाखभन्दा बेसी यहाँ तपाईँको चाहिँ ठेक्का लाग्यो भने यसको बन्दैन, यो त्यति धेरै महँगो हुन्छ। भनेपछि यहाँ त के देखियो भन्दाखेरि त आम जनता यहाँ जुट्छ, काम गरेर बनायो नि त। भन्नुको मतलब चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ जति सक्दो हामीले काम गरिरहेका छौँ, यो चाहिँ काम रिजल्ट देखिने प्रतिफल देखिने भएको कारणले गर्दाखेरि पनि जनतालाई अब चाहिँ पुरा चेत भइसक्यो। काम नगरिकन चेतना के अरे विकास हुँदैन, काम नगरिकन परिवर्तन आउँदैन। आजकै दिन आजकै मितिबाट तपाईँको चाहिँ के हो त भन्दाखेरि राष्ट्र नायकको रूपमा एकदमै उदयमान व्यक्तित्व होइन कुलमान घिसिङज्यूले पनि आजदेखि तपाईँको के हो त भन्दा उज्यालोका नायक होइन कुलमान घिसिङ जस्ता व्यक्तित्वले पनि है आजदेखि श्रमदान सुरु गरिराख्नु, आजदेखि हो श्रमदान सुरु गरेको छ।
हो, उज्यालोका नायक। आजदेखि कुलमान घिसिङले आजदेखि श्रमदान सुरु गर्नुभयो।
तपाईँको भक्तपुरको होइन नीलबराही मन्दिरमा तपाईँको बोडे भन्ने ठाउँबाट चाहिँ उहाँले पनि श्रमदान सुरु गरिराख्नु भएको छ।
कहाँदेखि सुरु गर्नुभयो?
आज हजारौँ मात्रामा त्यहाँ श्रमदानमा सहभागी हुँदैछ मान्छेहरू आजको दिनबाट।
आजको दिनमा।
को मतलब चाहिँ के हो भन्दाखेरि बिना परिवर्तन चाहिँ बिना तपाईँको के अरे काम चाहिँ परिवर्तन आउँदैन। अनि गफ मात्रै दिँदै हिँड्ने हो भनेदेखि काङ्ग्रेस एमालेमा जतिजना जाँदा नै हुन्छ हेर्नुहोस्।
हजुर,
तर देशमा परिवर्तनै चाहने, यदि देशलाई बनाउनै चाहने भने त हर्क साम्पाङको भिजनमा त हिँड्नु पऱ्यो नि त मान्छे त, हो कि होइन नि त?
पर्यो। ओहो
काङ्ग्रेस एमालेमा जाँदा भइगयो त, एउटा पद पाइहाल्छ, एउटा वडा सदस्य के के भिड्ने हो, कता कार्यकर्ता भइहाल्छ, अलिअलि भ्रष्टाचार गरेको अलिअलि यसो पाइ नै हाल्छ होइन, भइगयो त उनीहरूलाई।
ओहो,
तर देश बनेको हेर्न चाहने, देश बनाएको हेर्न चाहने भनेको र देश बनोस् भन्ने लाग्छ भने चाहिँ यहाँ आउनु पर्यो, यहाँ धरानमा आउनु पर्यो होइन।
पक्कै।
धरानमा आएर चाहिँ अनि यो धरानमा भन्नाले मेयर हर्क साम्पाङको भिजनमा आउनु पर्यो, त्यो भिजनबाट मात्रै देश बन्छ भन्ने।
हजुर, आजको दिनमा यति लामो ड्रेन निर्माण गर्नुपर्नेछ होइन, सकिएला?
हो
के भन्छ?
कस्तो नसक्नु नि, सकिन्छ नि, सकिनु पर्छ, सकिन्छ। किनभने सकिनुपर्छ, किनभने हामीले गरेको कामहरू भनेको तपाईँको त्यस्तो चिज हुन्छ होइन, अत्यन्तै तीव्र गतिमा काम हुन्छ, ड्रास्टिक चेन्ज आउँछ, परिवर्तन आउँछ।
सकिन्छ। बजार एरियामा विगतमा हामीले धनकुटे रोडमा पनि 3 दिनमा लाखौँको ड्रेन चाहिँ हामीले निर्माण सफल भएका थियौँ त्यो होइन।
हो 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 16 झन् 21 लाखको हामीले भयो। हो
यसले पनि फेरि यो सहरमा दोस्रो रेकर्ड राख्दैछ यसले।
एकदम, यो त रेकर्डै राख्छ यसले त, किनभने यो तपाईँको यतिको काम भनेको नि जनस्तरबाट यति चाँडो यति छिटो यसो गऱ्यो भने त धरान बन्न त समय लाग्दैन नि, तर जुट्नु चाहिँ पर्यो सबै ठाउँबाट। र अर्को कुरो म के पनि भन्न चाहन्छु, तपाईँको चाहिँ नि मिडिया मार्फत के भन्न चाहन्छु, धरानमा अब हर्क साम्पाङज्यू नै सबै ठाउँमा आइपुग्नुहुन्न।
अवश्य
हामीले हाम्रो हाम्रो ठाउँ ठाउँमा टोल टोलमा धेरै यत्रो ठुलो काम गर्न नसकेला, तर थोरै थोरै छ भनेदेखि त्यो काम गर्न सकिन्छ। त्यसको लागि तपाईँलाई रड सिमेन्टहरू चाहिने साधनहरू चाहिने चिजहरू मेयर साहबले दिनुहुन्छ।
नगर एरियामा कि नगरभन्दा बाहिर?
हो नगर एरियाभित्रमा, यो धरान नगरमा चाहिँ
नगर एरियामा। तर बाहिर पनि श्रमदानको अभियानहरू हामी चलाउन चाहन्छौँ, तर पनि अब अलिकति जनप्रतिनिधि नै चाहिने रहेछ भन्ने खालको कुरा पनि आउँछ नि त।
हो एकदम एकदम त्यो आउँछ। र अब त्यसरी जुट्नु पर्यो सबै ठाउँबाट। अहिले जुटी पनि राख्नु भएको छ, खुसी पनि लाग्छ मलाई। त्यसरी जुट्नको लागि पनि आह्वान गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ। यति बेला यहाँ दिदीबहिनीहरू निकै बिसाइराख्नु भएको छ, हाँसिराख्नु भएको छ। किन हाँस्दै हुनुहुन्छ तपाईँहरू? किन हाँस्ने? ए यहाँ माथि चाहिँ ए बुढो काम नपाएर यति बेला बिसाउँदै हुनुहुन्छ? काम गर्ने ठाउँै छैन। ए ल गजब। हस्, कहाँबाट हामी? 17बाट आउनु भएको छ यहाँ दिदीबहिनीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ भर्खरै उहाँहरूले ढुङ्गा टिपेर चाहिँ नि बिसाउनु भएको छ भने यहाँ काम कति भएको छ भन्ने त्यो आउटपुट तपाईँहरूलाई यहाँ अहिले एकैछिनको देखाउन चाहन्छु म। ओहो ल, त्यहाँ छिरिसक्नु भएको छ उहाँहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँबाट सुरुवात भएको छ भर्खरै मात्रदेखि।
ल दर्शक महानुभाव, फेरि दोस्रोमा यहाँबाट पनि सुरुवात भएको छ। दुई ठाउँदेखि भइराखेको छ र माथिबाट एक ठाउँदेखि भएको छ भने यहाँबाट अर्को ठाउँदेखि भएको छ। दर्शक महानुभाव, पानी
भने शनिबार चाहिँ कहिले आउँछ भनेर चाहिँ श्रमदाताहरू त बडा तपाईँको शनिबार चाहिँ पर्खिरहेको हुँदो रहेछ कि होइन।
हजुर, ओहो,
अनि आज शनिबार हेर्नुहोस् त, अब अस्ति बिहिबार अलिक योभन्दा आदि थियो होला, अब अहिले शनिबार चाहिँ कहिले श्रमदान गर्नु जाने हो, शनिबार चाहिँ कहिले आउँछ भनेर पर्खिरहेको रहेछ। अनि यति तपाईँको उत्साहित रहेछ कि अहिले धरानका चाहिँ श्रम आफ्नो श्रम चाहिँ यो देशलाई होइन दिनको लागि चाहिँ यति उत्सुक रहेछन् भन्ने कुरा चाहिँ आज यहाँ देखिँदैछ।
त्यो देखिन्छ। जस्तो हर्क साम्पाङले चलाएका अभियानहरू सुरु सुरुमा हुन्छ, पछि घट्दै जान्छ होइन। जनताहरू सुरु सुरुमा आउँछन्, पछि हुँदैन भन्ने खालको थियो नि होइन। झन्झन बढेको जस्तो देखेँ मैले चाहिँ।
यो त मैले योभन्दा अगाडि पनि हजुर चाहिँ मिडियामा मैले भनेको थिएँ कि अब यो अहिले पाइपहरू तान्ने यो क्रममा चाहिँ अलिअलि उत्साहित हुन्छन्, अनि नयाँ जोगीले धेरै खरानी धस्छ भनेको जस्तो यो अलिअलि खरानी धस्दैछन्, अब अलिक पछाडि सेलाउँदै जान्छ, श्रमदाताहरू घट्दै जान्छ भन्ने चाहिँ प्रकारले हो।
के बुझ्यो होला नि जनताहरूले? ओ, त्यो नयाँ जोगीले किन धेरै खरानी चाहिँ धसेको?
त्यो चाहिँ उहाँहरूको चाहिँ सोचाइ त्यस्तो होइन, त्यो अनुसारले उहाँहरूले भन्दै गर्नुभएको। तर दिनानुदिन तपाईँको 2-2.5 वर्ष बितिसक्दा 3 वर्षको हाराहारी पुग्दाखेरि श्रमदाताहरू झन् झन् बढेको देख्दाखेरि उहाँहरूलाई त तरास भइरहेछ, एक प्रकारको तरास भइरहेको छ।
म चाहिँ अझ जोगी हो भन्ने खालको
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो विभिन्न हत्काण्डहरू चाहिँ उनीहरूले चाहिँ हत्काण्डहरू चाहिँ मचाइराखेको छ क्या उहाँहरूले, किनभने श्रमदाता त घट्छ भन्ने नै थियो उहाँहरूलाई होइन, किन यसो त्यो 1-2 दिन हो भन्ने खालको थियो होइन।
थियो
तर अब यो अहिलेको माहौलले अब जहाँ जहाँ तपाईँको श्रमदाता तपाईँको अहिले जङ्गल खोलाबाट तपाईँको अहिले सहरतिर पसेको देख्दाखेरि अहिले एकदम तपाईँको हात्तिरहेछ क्या यिनीहरू, त्यो भइरहेछ।
आत्तिराखेको। Thank you so much, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हस्, विष्णु टेलोबाट चाहिँ हाम्रो अरुण कटुवाल हुनुहुन्थ्यो यति बेला। र आजको दिनमा अत्यन्तै ठुलो जनसहभागितामा चाहिँ नि आजको यो गोलो घर अगाडिपट्टिको ड्रेन निर्माण कार्यमा चाहिँ जनताहरू श्रमदाताहरू खट्नु भएको छ दर्शक महानुभाव। र हाम्रो यहाँ दाजु हुनुहुन्छ, दाजु नमस्कार।
नमस्कार।
ल, शिवप्रसाद लम्साल
हजुर,
सङ्खुवासभावासी हुनुहुन्छ उहाँ पनि होइन। आज के भन्छ, के भनिरहेछ यो माहौलले?
शङ्ख,
माहौल आज निकै व्यापक देखिन्छ दाजु,
यो माहौलले केही भनेको होइन, देश यसरी नै बनिन्छ र यसरी बनाउनु पर्छ है भन्ने माहौलले जनाउन थालेको हो।
हो पक्का हो यो?
हो, यो पक्कै हो। यति नगरे देश बनिँदैन, आफ्नो ठाउँ आफै बनाउनु पर्छ। देश बनाउनलाई चाहिँ माहौल जागेको हो।
यति नगरे देश बन्दैन भन्दै गर्दा ट्याक्स उठाउने हो, ट्याक्सले चाहिँ विकास गर्ने हो, विदेशबाट ऋण ल्याउने हो, योजना बनाउने हो पो भन्छन् त।
विदेशबाट ऋण ल्याएर त डुबाउने मात्रै हो, ल्याएर नेताले खान्छन्, जनताले तिर्नु। तपाईँ हामी कमाएर तिर्नुपर्छ।
भनेपछि नेताले खान्छन्, तिर्दा चाहिँ जनताले।
तिर्न चाहिँ तपाईँ हामीले तिर्नु परेन त, अनि कर तिर्नु परेन, त्यही करको पैसा लगेर तिर्दैन।
हजुर, यो त भएन नि त।
गाडी कुदाउँछ त करै तिर्नु पर्यो। उता महँगा महँगा गाडी किन्यो, त्यो गाडीको चाहिँ नि कसरी चाहिँ किस्ता तिर्ने थाहा छैन, सरकारलाई नतिरी हुँदैन, त्यो कहीँ लगानी हुँदैन सरकारकै हातमा।
महँगा महँगा गाडी हुँदैन,
उताबाट चाहिँ नि ऋण ल्याउँछ, ऋण ल्याएपछि त्यही चाहिँ तिर्नुपर्ने। तर अहिलेसम्म चाहिँ कहीँबाट ल्याएको तिरेको कि पत्तो लगाएको छैन।
छैन।
महेन्द्र सरकार हुँदा एकजना बराबर 7,000 थियो अरे, अहिले एकजना बराबर 7 करोड पुगिसक्यो।
आजैदेखि कुलमान घिसिङ, उज्यालाका नायक कुलमान घिसिङले चाहिँ श्रमदान गर्न थाल्नुभयो अरे भन्ने भर्खरै सुनियो।
के भन्न चाहनुहुन्छ?
लु त्यो चाहिँ मैले पनि सुनेको छुइनँ है।
भर्खरै यो भर्खरै आएछ, आजकै दिनदेखि सुरु गर्ने
ठिक ठिक ठिक, होला होला होला। अब कुलमान घिसिङ चाहिँ अब धेरै मेहनती मान्छे हो। बिजुली सबै चाहिँ वास्तव चाहिँ डुबाइसकेको थियो, उसले आएर उकासेको छ। 2 महिनामा पनि कति करोड पैसा चाहिँ ऋण देखाइसकेको छ, देखाइसकेको।
सकेको छ अहिलेको कार्यकारी निर्देशकले हितेन्द्र शाक्यले।
नेताहरूको त्यही मात्रै हो काम, अर्को काम छैन। तर जनताले यसरी नै हामीले चाहिँ श्रम गरेर यसरी नै हाम्रो देश बनाउनु पर्यो। तर एक ठाउँ मात्रै होइन, सबै ठाउँ जनता जाग्नु पर्यो। बाहिर गएका युवाहरू आउनु पर्यो, आफ्नै देश बनाउनु पर्यो, आफ्नै ठाउँमा बस्नु पर्यो। अब म चाहिँ यही भन्छु दाजुभाइ हो।
पक्कै पक्कै नै यहाँ दाजु हुनुहुन्छ होइन, भर्खरै उहाँले भन्नुभयो होइन, कुलमान घिसिङ हुँदाखेरि नाफामा, अहिले हितेन्द्र शाक्य आउँदाखेरि घाटामा। नेताहरूले के गरेको जनताले बुझे त, अब त जनताले बिस्तारै बिस्तारै बुझ्छन्, हामीलाई पाका लाउँछन्, हामीले चाहिँ राम्रो काम गरौँ भन्ने गरे भए हुँदैन थियो।
अब यो चाहिँ अहिलेको यो सरकार छ नि, यो सरकार एमाले काङ्ग्रेस त भ्रष्टाचारीको सङ्गठन हो कि पार्टी। उहाँले चाहिँ कहाँबाट चाहिँ हितेन्द्र शाक्य चाहिँ यहाँ ल्याएपछि अहिले लोड सेडिङ सुरु भएछ है।
छ
अब यो भ्रष्टाचारीहरूले चाहिँ संरक्षण र सुरक्षा दिने, उहाँहरूले चाहिँ पोषण दिने मात्रै काम गरिरहेछ। अब जनताले बुझिरहेछ, जनताले बुझिसक्यो।
होइन, जनताले बुझ्दैछन् नि त, अब त हामीलाई पाखा लाउँछन् भन्ने कस्तो नबुझेको त।
जब नाफामा भएको जुन चाहिँ अब अहिले घाटामा आयो भन्छ, लोड सेडिङ सुरु भयो है।
हो
अनि फेरि यो जुन चाहिँ कर तिर्नुपर्ने उद्योगको त्यो मिना गर्नका निम्ति हितेन्द्र शाक्यले चाहिँ नियुक्ति गरेको हो।
हो हो हो
यो जनताले चाहिँ भित्री रूपबाट हामीले थाहा पाइरहेछ।
हो
यो अहिलेको सरकार भ्रष्टाचारी, दलाल, माफियाहरूको पोषण प्रोत्साहन संरक्षण गर्ने पार्टी हो। यो त्यहीँबाट चल्छ यो अहिले। त्यहाँनिर तपाईँको अहिले यो धरान टावर छ नि, धरान टावरमा पहिले वार्षिक ठेक्का खान्थ्यो होइन, त्यहाँ ठेकदारले चाहिँ आधा खान्थ्यो, कामदारले आधा लान्थ्यो, त्यहाँको नियुक्ति भएको जनप्रतिनिधि अथवा त्यहाँको समितिले आधा खान्थ्यो, 15% मात्रै धरानको आय स्रोतमा जान्थ्यो।
हो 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 स्रोतमा बाँधिन्थ्यो
अहिले हेर्नुहोस् हाम्रो यो श्रम पार्कमा दिनको होइन 30 लाख कतिसम्म उठ्दैछ, कमसेकम 15-20 लाख उठ्दैछ होला है, दिनको
दिनको 15-20 हजार लाख भन्यो भने त फेरि अर्कोतिर जान्छ।
15-20 हजार उठ्दैछ होला, 15-20 हजार उठ्दैछ लाख त होइन, मैले गल्ती गरेँ।
30,000, 40,000, 50,000
हो,
त्यो पैसा डाइरेक्ट बिना ठेकेदार, बिना माफिया, बिना कमिसन डाइरेक्ट धरानमा आउँदैछ त।
नगरको कोषमा गएर जम्मा हुन्छ।
यो मेयर आएकोदेखि होइन, आएको छ कि छैन? हजुर, त्यहाँ कोही ठेकदार छ, त्यो पैसा उठाएको छ, त्यो उठाएको पैसा
आएको छ, आएको छ, सबै छ। जति मेयर आइकन मेयरले चाहिँ निकै ठुल्ठुलो काम गरेको छ।
डाइरेक्ट
धरान काकाकुल भइसकेको थियो, अहिलेसम्म मेयर नआएको भए हामी काकाकुल हुने थियौँ,
नगरको विकासमा आय स्रोतमा आइरहेको।
पानीको अभावमा हामी तडपिएर बस्नुपर्ने स्थिति थियो।
हामी काकाकुल हुने थियौँ। अहिलेसम्म मेयर नआएको भएदेखि हामी काकाकुल हुन्थ्यौँ। अहिलेसम्म पानी राम्रोसँगले खाएको छ। पानी मेयर आइकन चाहिँ पानी खोज्नु परेको छैन, पानी चाहिँ किन्नु परेको छैन। अहिलेसम्म चाहिँ धेरै नभए पनि 2 दिनमा एक दिन यसरी चाहिँ बर्खा के अरे अस्ति हिउँदमा पनि पानी चाहिँ अनिवार्य आइरहेको छ। कसैले भन्छ चाहिँ पानी नै आएको छैन, हामीले पानी खान पाएनौँ भन्छ, कोही बदलमा ल्याएर खाँदै होला तिनीहरूले।
ओहो हो हो
यदि अहिले श्रम पार्कबाट उठेको पैसा ठेकदारले पार्टीको यहाँ मेयर भयो, पार्टीबाट ठेकेदारले दिन्थ्यो, अनि लास्टमा दिनको 20,000 उठेको तपाईँको 2,000 मात्रै नगरमा आय स्रोतमा देखाउँथ्यो, आधा त कमिसन र दलाल पार्टी माफिया पार्टीले भाँडचुर गरेर खान्थ्यो।
ओहो, अवश्य अवश्य।
अहिले डाइरेक्ट हाम्रो नगर कोषमा आएको छ।
अहिले डाइरेक्ट नगरको कोषमा आएको छ, नगरको कोषमा आइसकेपछि जनताको विकासमा गएको छ।
जनताको विकास त्यो पैसाले अन्य ठाउँमा धरान नगरको विकासमा होइन इस्तेमाल हुन्छ, प्रयोग हुन्छ है।
हो हो हो, Thank you so much, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
हजुरको नाम?
मेरो लोकेन्द्र लिम्बू फलेसा, धरान 13मा बसोबास गर्छु, म भूपू पनि हुँ।
Thank you so much, धेरै धेरै। एकछिन पछाडि भेट्छु फेरि म। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी जनताहरूको आक्रोश सदस्यवृन्द, यति बेला यो श्रमदानको यो अभियानमा हामी देख्दैछौँ यहाँ 67-68 वर्षे हाम्रो ज्येष्ठ श्रमदाता पनि हुनुहुन्छ उहाँलाई पनि यति बेला हामी यहाँ देख्दैछौँ।